जीकेमा तपाईले विश्वको भूगोल पढ्दै हुनुहुन्छ भने विश्वको भूगोल पढ्नुभन्दा अगाडि तपाईले म्याप जान्ने हो कि स्ट्रक्चर त दिमागमा राख्नु पर्यो नि त हैन। विश्वको पहिला तपाईले पुरै वर्ल्डको म्याप बनाइदिने, त्यसपछि कुन महादेश कहाँ पर्छ, तिनीहरूको बीचमा कुन महासागर पर्छ भन्ने कुराहरू तपाईले म्यापबाट जान्न सक्नुहुन्छ। बुझ्नुभयो कि नै? कस्तोलाई कर्कट रेखा भन्दा रहेछन्, कस्तोलाई मकर रेखा भन्दा रहेछन्, कस्ता कस्तालाई देशान्तर भन्दा रहेछन्, कस्ता कस्तालाई अक्षांश भन्दा रहेछन् भनेर तपाईले त्यहाँ म्यापबाट चाहिँ एक्ज्याक्ट थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरा, यहाँदेखि त क्वेसन धेरै सोधिरहेको छ, पूर्वदेखि पश्चिमको क्रम मिलाऊ, महादेशको क्रम मिलाऊ भनेर पनि सोधिदिन्छ क्या। फेरि उत्तरमा कुन महासागर पर्छ, दक्षिणमा कुन कुन महासागर पर्छ हैन, कुन आकारको कुन महासागर हो भन्छ कि हो। त्यसको लागि तपाईले सबैभन्दा पहिला म्याप बनाउने कि। तपाईले यहाँ हेर्नुहोस्, म बनाउँछु। तपाईले यसरी नै बनाउनु भयो भने तपाईको दिमागमा अझ धेरै कुराहरू चाहिँ एकदमै छिटो बस्छ कि है। म्याप बनाउनु भयो भने सिधै स्ट्रक्चर बनाउँदाखेरि त हाम्रो दिमागमा त स्ट्रक्चर आउँछ नि त फर्स्ट हैन। तपाईले चाहिँ विश्वको म्याप बनाउने, अब कसरी बनाउने यहाँ हेर्नुहोस् है त, लुक एट। अब यहाँ हेर्नु है, अरू केही पनि गरिनँ मैले, सुरुमा मैले महादेशहरू बनाएँ। ऊ अन्टार्कटिका भन्ने यहाँ छ, अन्टार्कटिका हो। अनि अब यो अन्टार्कटिका हो, ऊ यहाँ माथिनिर के छ, अस्ट्रेलिया भन्ने छ कि। ऊ यहाँ चाहिँ अस्ट्रेलिया छ कि, अस्ट्रेलिया महादेश पर्छ। तपाईले पहिला यो म्यापलाई दिमागमा राख्नु होला है। यहाँ अस्ट्रेलिया छ। अब ऊ यहाँनिर अफ्रिका छ कि, अफ्रिका महादेश छ हैन। ऊ यहाँनिर छ दक्षिण अमेरिका हैन, यहाँनिर छ दक्षिण अमेरिका। ऊ यहाँदेखि यस्तरी जोडिया छ अब उत्तर अमेरिका हैन, यहाँ जोडिएको छ उत्तर अमेरिका। अब ऊ यस्तरी यस्तरी यता गएर यस्तरी आएर यस्तो भएको छ, यो चाहिँ युरोप यो माथि लामो छ, यो चाहिँ एसिया भनेर सम्झिनु होला। सुरुमा यसरी तपाईहरुले महादेश छुट्याउनु भयो, यो भनेको के हो? यो दिशा भनेको पूर्व हो, यो भनेको पश्चिम हो, यो भनेको उत्तर हो, यो भनेको दक्षिण हो। अब यहाँ हेर्नु है त, के भन्छ भन्नाले तपाईले यसरी यो अझै हल्का यता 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 बनाऊँ। अब यहाँ सुन्नु है, यो बिचमा एउटा सिधा लाइन छ, यसलाई के भनिन्छ? अब यहाँ हेर्नु, यसरी ताने मैले, ल यसरी ताने, यो रेखालाई भन्छन् के थाहा छ? यो रेखालाई भन्छन् देशान्तर, देशान्तर रेखा है, यसलाई भन्छन् देशान्तर रेखा, देशान्तर रेखा भन्छन्। अब यहाँदेखि मैले यस्तरी स्ट्रेट यस्तो तानिदिएँ ल, यसलाई के भन्छन् थाहा छ? यसलाई भन्छन् अक्षांश रेखा। अब यहाँ सुन्नु है त, अब यहाँ हेर्नु, तपाईले पहिला सिधा आडे लाइनलाई अक्षांश, ठाडो लाइनलाई देशान्तर भन्दा रहेछन् हैन। अब यति कुरा जानिसकेपछि यो लाइन थाहा पाउनुभयो तपाईले, महादेशहरू थाहा पाउनुभयो भनेपछि के क्वेसन पनि गर्छ थाहा छ कि नै? देशान्तर रेखाले छुने महादेशहरू, देशान्तर रेखाले काटेर जाने महादेशहरू भन्छ। अब यहाँ हेर्नु है, पहिला देशान्तर रेखाले काटेर जाने महादेशहरू कतिवटा रहेछन्? 1 2 3, तीनवटा। यो जीके क्वेसन बन्यो कि अब यहाँबाट के के? अन्टार्कटिका, अफ्रिका र युरोप हो, तीनवटा। अब त्यस्तै गरी अब अक्षांश रेखाले काटेर जाने महादेशहरू दुईवटा, को को? दक्षिण अमेरिका र अफ्रिका कि दक्षिण अमेरिका र अफ्रिका हो। दुवैले काटेर जाने महादेश भन्दा बित्तिकै अफ्रिका मात्र पर्छ, फेरि यहाँ अफ्रिका मात्र पऱ्यो नि त बिचमा हैन। अब यो त भयो कुन रेखाले कुन कुन महादेशलाई काटेर जान्छ भन्ने विषय। अब तपाईहरुले यहाँ महासागर कहाँबाट थाहा पाउने महासागरहरू? अब यहाँ हेर्नु है त, यसलाई भन्छन्, यसलाई यो माथिकोलाई भन्छ, यो माथिकोलाई सुमेरु भन्छ के, सुमेरु भन्छ। महासागर। अन्टार्कटिकाको वरिपरि घेरेको महासागर भनेर हामीले पढाएको थियौँ नि त, यसलाई भन्छ थाहा छ कुमेरु, कुमेरु महासागर, कुमेरु महासागर। बुझ्नुभयो कि नै? अब यस्तो यस्तो भएर आयो यहाँ, यहाँ हेर्नु, यहाँ यस्तो यस्तो भएर आयो, यस्तो यस्तो भएर आयो, यसलाई भन्छन् आन्ध्र महासागर, आन्ध्र महासागर। अनि यो बिचमा छ एउटा, यहाँ बिचमा छ, यसरी यहाँ बिचमा छ, यो बिचकोलाई भन्छन् के थाहा छ? हिन्द महासागर। यसलाई भन्छन् हिन्द महासागर, यसलाई भन्छन् हिन्द महासागर। अनि यता यता यो वरिपरि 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 रहेको भागलाई के भन्छन् थाहा छ? प्रशान्त महासागर। यो वरिपरि छ कि, यहाँ पनि छ, यता साइड यता साइड पनि छ, यसलाई भन्छन् प्रशान्त महासागर। तपाईले विश्वको म्यापबाट यति कुरा थाहा पाउन सक्नुहुन्छ। अब देशान्तर भनेको के हो र अक्षांश भनेको के हो? यो त भयो विश्वको भूगोलको म्याप हैन। यो विश्व सातैवटा महादेशहरू हामीहरूले थाहा भयो नि त, कहाँनिर के के रहेछन्, कुन कुन रेखाबाट कुन कुन महादेशहरू छोएर जाने रहेछन्, कुन कुन रेखाहरूले कुन महादेशलाई काट्ने रहेछ भन्ने कुरा पनि हामीले जान्यौँ। अब यहाँ सुन्नु है त, तपाईँले म एउटा कुरा भन्छु, अब देशान्तर र अक्षांश कसरी छुट्याउने? अब यहाँ हेर्नु, पहिला देशान्तर। देशान्तर जहिले नि दुईवटा मात्र हुन्छ कि। देशान्तर एउटा पूर्वी र पश्चिमी देशान्तर हुन्छ जहिले नि। अनि अर्को अक्षांश, अक्षांश पनि दुईवटा मात्र हुन्छ, उत्तरी र दक्षिणी अक्षांश, यो पनि दुईवटा हुन्छ। अब यहाँ हामीले अब यहाँ चित्र हेरौँ है। हामीले पूर्वी र पश्चिमी देशान्तर भनिसकेपछि तपाईँले यो यस्तो रेखाहरूलाई चाहिँ देशान्तरले जनाउँछ भनेर अब याद गर्ने। यस्तो रेखाहरूलाई चाहिँ देशान्तरले जनाउँछ। यो भनेको ठाडो लाइनहरू भनेको देशान्तर रेखा भनेर अघि हामीले यहाँ पढिसकेका छौँ। यसलाई भन्छ देशान्तर। अब अक्षांश भनेको आडे यस्तो तेर्सो भएकोलाई हो, यसलाई भन्छन् अक्षांश के। बुझ्नुभयो कि नै? अब यहाँ यिनीहरू जम्मा कति हुन्छन् थाहा छ? जम्मा 360, 180 यता 180 यता डिग्री है। 180 180 वटा हुन्छन् भनेपछि अब यिनी टोटल कतिवटा हुन्छन् थाहा छ? यिनी 90, यिनी 90। बुझ्नुभयो कि नै? हो, यिनीहरू 360 हुन्छन् भने यिनीहरू जम्मा 180 हुन्छन् भन्छ। यिनीहरूको यी रेखाको डिस्टेन्स छ नि, 1 डिग्री बराबर 4 मिनटको फरक हुन्छ भनेर कि। नेपालको भूगोलमा पनि कसरी हामीले नेपालको भूगोललाई सुरुवात गर्ने भन्ने कुरा चाहिँ हामीले नेपालको नक्साबाट गर्छौँ। त्यहाँ चाहिँ 5-6 वटा नक्सा तपाईँलाई एकदमै छिटो याद हुन्छ त्यो कुरा। ल, thank you.